यो त नेपाली पारा, नेपालीले मात्र यस्तो गर्छ।
नेपाली पसल चिन्नु भनेको यहाँबाट म्याक छ नि, यहीँ म्याक
म्याकडोनाल्ड रहेछ त। म काम गर्ने म्याकडोनाल्ड यही हो। जे हुन्छ राम्रैको लागि हुन्छ। आज हामी नेपाली पसल जान पाउँदैछौँ। Hello guys, welcome to my another vlog. आज चाहिँ कहाँ जाँदैछ हो?
ऐनाबाट बनाउनु, ऐनाबाट यहाँ आएर छ नि मलाई त्यस्तै देखाउने।
होइन, तपाईँले देखाउनु पऱ्यो नि त अनि, मेन त तपाईँ हो।
म आजबाट रेडी भइरहेको छु गाइस। ल यसो टक्क झोला सोला बोकिसक्यो,
टक्क अब झोला सोला ट्याक्क बोकेको छु, जुत्ता सुत्ता।
ए ठुलै झोला बोक्यो भइहाल्छ नि त्यस्तो।
र आज फाइनली एक्जाम दिन जाँदैछु एन्सनको। फर्स्ट टाइम यसलाई के भन्छ त?
होइन, त्यो स्प्रे लाने कि लगेर आउने होला?
के भन्छ यसलाई? को सुभाष दाइ?
जेल हो।
लाइफमा फर्स्ट टाइम। त्यही सुभाष दाइको त्यो लुकेको दाइको मेन्स स्प्रे।
ओके, ह्यान्डसम भयो मेरो भाइ, हिरो।
बाटोमा भेटौँला exam छ।
बाटो भेटौँ।
Hello guys, welcome to my vlog. आज चाहिँ एक्जाम दिन जाँदैछु। टोटफाट हुन्छ एक्जाम चाहिँ। फेल त स्योरै होला, तर नभनौँ, साइको माथि गानबारी मास होइन, लास्टसम्म मिहिनेत गर्ने हो, त्यो होला होला। आज यसो माहौल हेरिदिउँ ओइता दाइगाको। एक्चुअली पहिला पनि गएको थिएँ, तर अहिले धेरै पछि जाँदा चाहिँ फर्स्ट टाइम जस्तो फिल हुने रहेछ। ट्रेन 9:10को ट्रेन छ, 9:15को ट्रेन छ। त्यहाँबाट चाहिँ ओइतामा गएर चाहिँ नोरी खाए भनेको चाहिँ चेन्ज गरेर चाहिँ हामी चाहिँ ओइता दाइगाकोतिर जान्छौँ र त्यहाँ गएर एक्जाम दिने हो। एक्जाम चाहिँ 4 बजे सकिन्छ। मोबाइल सबै अफ गर्नुपर्छ, जापानको रुल्स हो। र अरू भनेको चाहिँ त्यहाँनिर चाहिँ कार्ड पाउने हुन्छ चिट गर्नेहरूलाई यताउति। यदि चिट गरेको थाहा पायो भने येल्लो कार्ड दिन्छ, हल्ला गर्नेहरूलाई येल्लो कार्ड दिन्छ, अनि मान्दै मानेन पछि गरिराख्यो भने चाहिँ रेड कार्ड पाउँछ, त्यसपछि एक्जाम दिन पाउँदैन। यो चाहिँ रुल्स हो। र आफ्नो इरेजरहरू लानुपर्छ, कटरहरू लानुपर्छ, आफ्नै पेन्सिलहरू त्यहाँ माग्न पाउँदैन। र अनि पानीहरू ड्रिङ्क्सहरूको पनि त्यो खोल च्यातेर चाहिँ भित्र छिर्नुपर्छ। हेरौँ आज कस्तो हुन्छ एक्जाम। अहिले बाटोमा छु, उता गएर चाहिँ अब भ्लग बनाउँछु एकछिन। र ओइता दाइकाकोमा गएर हल्का त्यहाँको माहौल हेरेर, सिन हेरेर, त्यहाँको हल्लीचल्ली हेरेर बनाउँछु। र अर्को भनेको चाहिँ स्टेसनमै त्यहीँ गएपछि चाहिँ बनाउँछु। हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला। नयाँ च्यानल छ, सधैँ हाँसिराख्नु होला। त्यही हो मेन भनेको, सधैँ खुसी रहनु होला आफ्नो लाइफमा, सधैँ हाँसिराख्नु होला। सधैँ मान्छेहरूले जे जे भनोस्, आफ्नो ड्रिमको लागि तपाईँहरू लड्नु होला, मिहिनेत गर्नु होला। ड्रिम्स भनेको देख्ने समयमा एकदम त्यो समय जति त्यो फाइटिङ त्यो गर्ने, त्यो ड्रिम्सको लागि लडेको त्यो समयभन्दा इम्पोर्टेन्ट कुनै पनि होइन, र त्यो समयभन्दा ब्युटिफुल मोमेन्ट चाहिँ कुनै पनि होइन। आफू लड्नुपर्छ, आफूले गर्नुपर्छ, आफूलाई मन लागेको छ भने गर्ने हो, कसैको बाल नदिने हो, मेन त्यही हो। र अब चाहिँ ओइतामा गएर भेटौँला। Bye bye. Finally ट्रेनमा चढिसकेँ। अब ट्रेनबाट ओइतासम्म जाने, ओइताबाट ओइता दाइकाको ट्रेन चढ्छौँ। के हो?
उसले त भ्लग बनाउँछ नि त अनि।
होइन,
मेरो गरेँ भाइरल हुन्छ।
ओहो, फाइनली हामी चाहिँ ओइतामा आइपुग्यौँ। ओइताबाट अब अर्को ट्रेन ओइता दाइकाको लागि ट्रेन चढ्छौँ।
हाल छोडेर यार हाल्नु
पढिरहेको हो दिदी तपाईँ?
होइन कि कस्तो मान्छे खोज्नु न यसमा हेर त।
ए टिकट पो खोजिरहेको? ल यो ऊ चाहिँ यहाँ रहेछ एक्जामको। ए यो के हो? Japanese language text book. हाम्रो दिदीको त्यहाँ ट्रेनमा टिकट छुटेछ, त्यहाँ लिन जाँदैछौँ।
नभन न यार।
कस्तो नभन, के भयो त? रियल लाइफ भ्लग हो क्या मेरो। अब के हो मोबाइल, अब आइफोन किन्नुहुन्छ दिदीले। आम्मा पैसा गइसक्यो दिदी, को गइसक्यो ट्रेन? ए यताको हो क्या यो हो र ट्रेन?
ट्रेन यही होइन अघिको ट्रेन?
खै हो कि? अनि यस्तो सिट कहाँ थियो र यो हाम्रो ट्रेनमा? ल गइसक्यो। ल फाइनली ट्रेनको टिकट हरायो। अब के हुन्छ? काट्ने र त्यहाँ भन्यो भने हुन्छ होला नि,
के भन्नु?
किनेको थियो भन्ने त त्यहाँ, तर ट्रेनमै छुट्यो भन्ने। कताबाट खोइ सबैजना गइसक्यो क्या हो, छोडेर गइसकेछ है हामीलाई छोडेर। फाइनली हामी यहाँबाट गेट पास गरेर अब टिकट, यहाँ टिकट काट्नु भयो, मिल्यो। टिकट नकाटेको मतलब टिकट काटेको हराएको थियो, पास गर्न चाहिँ मिल्ने रहेछ त। तपाईँले कसरी थाहा पाउनु भयो यो चाहिँ?
अस्ति नै हामी व्रत र म आउने बेला एउटा त्यो उसले त्यस्तै गरेको थियो कि अब केटीहरूले।
हो
अँ त्यस्तै भयो अरे। त्यो किन भन्दा टिकट नबिना मान्छे त्यहाँ बाटो छेक्छ क्या टिकट हाल्दैन भने।
हो र, दुईजना पास गर्न मिल्ने रहेछ यार। अबदेखि यो चाहिँ आइडिया हो क्या सबैलाई। अब हराएको त के गर्नु त होइन? डबलले यहाँ टिकट काट्दैछ मेरो लागि र दिदीको लागि। त्यसपछि अब हामी ओइता दाइकाको एक्जाम दिनु जाने आज। ए सेट, तनाव भयो, सबले छोडेर गयो हामीलाई, म र दिदी मात्र बाँकी छौँ। ठिक छ, यता यता के भयो? अँ 260 दुइटा एकैतालि काट्नु न, 500 पिस हाल्नु, सबै हाल्नु न पहिला 500 पिस। टिकट काट्नु नि नआउने कि दिदीलाई। ल आयो, दुईवटा टिकट आयो। ल त दिदी र मेरो फाइनल टिकट काट्यो। जाने होइन दाइ?
जाने।
जाउँ न त।
म एकजना भाइ आउँदैछ कुरिरहेको। 10:55 भने गइसक्यो होला नि।
10:55को गइसक्यो, 9:55 त भयो त।
10:55 रे। 9:55 गयो होला।
ल ट्रेन गयो अरे एउटा। कता हो? सबले छोडेर गयो भनेर यो कारणले पो रहेछ।
अब यस्तै डुलेर बस्छ अब एक घन्टा।
अब एक घन्टा डुलेर बस्ने, कता डुल्ने? तपाईँ पनि त्यही जाने होइन?
अँ, म त्यही जाने।
ल जाउँ डुल्न।
कति बजेको ट्रेन छ भनेन?
म यहाँ एकजना भाइ कुरा हो क्या नि।
कति मिनटको ट्रेन छ भने सोधेन? कति बजेको?
10:55को।
10:55,
10:55को।
एक घन्टापछि।
कति बजेको हो त अहिले?
फाइनली हामी ओइता आएको छौँ। ओइताको बबाल यहाँ आएपछि चाहिँ बल्ल सहर फिल हुन्छ हौ मलाई त। तपाईँलाई
मलाई लाग्दैन यस्तो उसमा।
यहाँ बेपुमा बस्दा बस्दा यहाँ आएपछि त सहर आएको जस्तो फिल हुँदैन?
अँ बेपु यो भन्दा नि सहर छ अनि बेपु यो भन्दा नि सहर छ।
छ यस्तो कहाँ छ बिल्डिङहरू, यस्तो यस्तो खतरा छ नि यहाँ।
छ के?
स्टेसन पनि बबाल छ यहाँको त, हेर्नु न। हाम्रो त्यहाँ दाइगाको स्टेसन हेर्नु,
स्टेसन होइन कि यहाँको उहरू के
उ त्यहाँ घाम छ, घाम ताप्नु जाउँ।
जाउँ।
अब एक घन्टा यसरी नै डुलेर बस्ने हो।
जाडो छ, घाममा जाने
दिदी कतिको रमाइलो भइरहेछ एक घन्टा डुल्न पर्दा।
रमाइलो होइन, मान्छेको टिकट हरायो।
एक्जाम दिन आएको मान्छे ओइतामा डुल्नु परिरहेछ। ल ठिक छ, केही छैन, कहिलेकाहीँ यस्तै हुन्छ। यहाँ चाहिँ ट्याक्सी स्टेसन हो। लोड ठग्छ यार ट्याक्सीले पनि। यिनीहरूको त रेट फिक्स हुन्छ होइन दिदी? हाम्रो नेपालको जस्तो त्यो बढाउनु घटाउनु हुँदैन होइन?
अँ फिक्स हुन्छ।
त्यो चाहिँ राम्रो। फाइनल्ली हामी कुन कुन यो कुन कुन बाटो यो चाहिँ?
आउँदा हो कि कुन बाटो यो?
यहाँ चाहिँ यस्तो यस्तो छ क्या।
हामी अब ओइता आयो होइन, कता घुम्न जाने, सपिङ गर्न जाने, यता यता जाने हो कि?
ओइतामा नेपाली पसल पनि यतैबाट हो।
अँ यतैबाट हो।
जाउँ उता उता जाउँ। यहाँ त्यहाँ उयो माथि हेर्ने यतातिर त्यहाँ भन्दै यता।
ए आमा, यत्रो यत्रो बिल्डिङ बनाउने दिन कहिले आउला हौ मेरो? हो रहेछ यार, तपाईँले भन्दा उताभन्दा अलिक राम्रो छ। अब चार्ज छैन, जाँदाखेरि भ्लग बनाउँछु, आउँदाखेरि चाहिँ त्यस्तै हुन्छ। पहिले भनिदिनु पऱ्यो नि। हिजो चार्ज गरेर सुतेको होइन, चार्जै भएको रहेनछ नि मोबाइलमा।
मेरो त बिहान उठेर गरेको यो कति 83%
बिहान उठेर हेर्दाखेरि त चार्जै भएको रहेनछ, मोबाइल स्विच अफ भएर बसिरहेको रहेछ उल्टो। के हो यो? होइन नि, छ नौरिबा भनेको छ नि।
होइन के यो चाहिँ ऊ के हामी एयरपोर्टहरू जानु पऱ्यो नि, एयरपोर्ट उता जस्तो यो हो कि फर्स्ट कति बजे
के हो? ए एयरपोर्ट।
खै यसको ऊ एयरपोर्टको चाहिँ एयरपोर्ट उता छ नि, खै जिखान खै कहाँ लेखेको छ,
यस्तो यस्तो हुन्छ हो? अँ जिखान त लेखाएको छैन त नि, नोरिबा मात्र लेखाएको छ।
खै नरिबा कहाँ छ?
उयो यो सब नोरिबा त हो।
एक र दुई रहेछ होइन?
एक नोरिबा, दुई नोरिबा रहेछ।
होइन यो उता
8:05 मिनट यहाँ लेखाएको छ। यहाँ चाहिँ यति बजी भन्ने लेखाएको रहेछ कि यति बजी पछाडि भनेर लेखाएको रहेछ।
एयरपोर्ट 5 मिनटपछि आउनेछ है।
अँ यति मिनट पछि हुन्छ भन्ने लेखाएको रहेछ।
नरिबा 1 2 2।
यो हो 11 मिनट। यहाँबाट कसैलाई अब ओइता जानु कहाँ एयरपोर्ट जानु पऱ्यो भने यहाँ हेरेर जानु मिल्दो रहेछ।
उता एयरपोर्ट
त्यही हो, अरू त के छ अरू यहाँ? क्रिसमसको तयारी यहाँ यसरी बवाल हुँदो रहेछ। जापानमा फेरि क्रिसमस खतरा मनाउँदो रहेछ नि। हामी नि घुम्न आउँ न क्रिसमस। अब मलाई बोलाउनु हुन्न ल, अनि बोलाउनु परेन त, कसरी आउने त थाहा नै नपाइकन।
लिएर आउँछ है।
ओइतामा अब पैसा के अरे टाइम धेरै छ भनेर यता सपिङ गर्नतिर लागिसक्नु भएको चाहिँ पैसा कमायो भने चाहिँ यसरी सपिङ गर्न पाइन्छ। अब मैले त कमाएको छैन। कति छ प्राइस? महँगो होला है यहाँको।
उतापट्टि चाहिँ अघि जानुपर्ने हामी टाइम छैन।
कता?
उयो माथि
नेपाली पसल जाने भने होइन? बाहेको टाइममा
जाउँ।
नकिने ल, हेर्न मात्र आएको। त्यसरी हेर्नु, यो त नेपाली पारा, नेपालीले मात्र यस्तो गर्छ।
नेपाली पसल किन्नु भनेन, यहाँबाट म्याक छ नि, म्याक
म्याकडोनाल्ड रहेछ त। म काम गर्ने म्याकडोनाल्ड यही हो।
म्याकडोनाल्ड त हो काम गर्छु, तर यहाँ चाहिँ होइन है।
यहाँ चाहिँ होइन, यता यो पनि यो ब्रान्च होला नि त होइन हाम्रैको।
यहाँ चाहिँ ब्रान्च त हो,
पछि हामीलाई पनि बोलाउँछ होला यता हेल्पको लागि।
बोलाउन पनि सक्छ, कहिले काहीँ भन्न मिल्दैन कि
लगाइ छ। अब हामी चाहिँ नेपाली पसल जाँदैछौँ। नेपाली पसलमा यसो यताउति हेर्छौँ माहौल। म चाहिँ फर्स्ट टाइम जाँदैछु ओइताको, र यता हो ओइताको नेपाली पसल चाहिँ फर्स्ट टाइम जाँदैछु। यो भित्र पो हो त बवाल रहेछ यार ठाउँ त। अझ लिफ्ट, लिफ्ट टक्क लाएर थिच्यो लिफ्ट। आहा, यो चाहिँ सन्तोष हो, यो चाहिँ सन्तोष हो। जे हुन्छ राम्रैको लागि हुन्छ। आज हामी नेपाली पसल जान पाउँदैछौँ। म चाहिँ फर्स्ट टाइम जाँदैछु। दिदीले लाँदै हुन्छ मलाई। हेलो भन्दिनँ, नमस्ते
हेलो, हाई, नमस्ते।
नमस्ते, दुई हात जोडेर भन्छु।
नमस्ते।
ल
मैले तिमीलाई भने फेरि अरूलाई भने।
सबैलाई। सामानहरू चाहिँ यस्तो यस्तोहरू पाइन्छ यहाँ चाहिँ, सबै सबै सामानहरू पाइन्छ लगभग।
3 4 300 400
हो यहाँ सस्तो हो।
अलिकति सस्तो हुन्छ कि।
ल यहाँ चाहिँ अलिकति सस्तो हुन्छ अरे। को कोलाई सपिङ गर्नु पर्यो, नेपाली सामानहरू किन्नु पर्यो भने चाहिँ यता आउँदा हुन्छ। यो होइन कि 55 होला।
ओहोरै छ दाइहरू चढ्दैछ। फाइनली हामी ट्रेन चढ्दैछौँ। यहाँ चाहिँ सब एक्जाम दिन आएको हेर। अब को को पास हुने को को फेल हुने थाहा छैन। फाइनली हामी चाहिँ ओइता दाइकाको आइसक्यो। हेलो दिदी, यता हेलो भन्ने लास्ट अब भन्नु हामी आइपुग्यौँ।
हामी ओइता दाइका।
ओइता दाइकाको चाहिँ कता के हो हाम्रो?
आज हाम्रो जेएलपिटी एन1 एन2 को एक्जाम।
अनि एक्जाम छ र अहिले जाँदाखेरि भ्लग बनाउनु पाइँदैन।
एक्जाम छ।
यो अन्तिम भ्लग, बाई बाई गरिदिनु सबैलाई।
बाई।
ल जाँदाखेरि भन्नु पाइँदैन, चार्ज छैन, चार्ज गर्दैन कि, चार्ज गरेर राखेको थिएँ। अहिलेलाई बाई बाई।
बिचरा ब्याट्री भइसकेछ।
ओके गर्नुभयो।
गरे।
अब यहाँबाट चाहिँ 10-15 मिनट हिँडेर माथि ओइता दाइकाकोमा पुग्छु र चार्ज नभएको कारणले आज चाहिँ हल्का हल्का सिन मात्र हाल देखाउँछु र एक्जाम सकेपछि घर पुगेर चार्ज गरेर एडिट गरेर
है त एक्जामको बाई बाई।
तपाईँलाई पनि
ल ल।
हाम्रो इसाकी डेस्टिनेसनमा आइपुगिसकेको छौँ। एक्जाम हलको डेस्टिनेसन आज जसो तसो बनाएको छु, चार्ज छैन, 10% 5% ढुकढुक ढुकढुक। Hello guys, welcome to my फेरि सबैलाई स्वागत छ। 60-40 चान्स पासको ऊ छ सम्भावना। एक्जाम सकियो, खुसी लागिरहेछ, राम्रै भयो, धेरै नराम्रो हुन्छ भनेर सोचिरहेको थिएँ र अब जाँदाखेरि त बनाउन सकिँदैन, अघिदेखि भनिरहेको थिएँ मैले। आजलाई बाई बाई, भोलि भेटौँला।